यतिखेर हामी पौडी खेल्न आएका छौँ। यो चाहिँ हाम्रो साना बेलामा पौडी खेल्ने दुवा हो। हामी स्कुल पढ्ने बेलासम्ममा यही नै यो पाङ्ग्रे खोलाको दुवामा पौडी खेल्थ्यौँ। हाम्रा दुईवटा केटाहरू पौडी खेल्दैछन्। अब म पनि पौडी खेल्नको लागि जाँदैछु। Come on, come, come, come. Wow. छैन, ऊ यता खेल्न। रमाइलो भइरहेको छ है हामीलाई त। ल, यो चाहिँ हामीले सानैदेखि पौडी खेल्ने दुवा हो। यो हाम्रो खोलाको नाम चाहिँ पाङ्ग्रे खोला हो, खाल्टे खोला। खाल्टे खोला हो, तर यहाँ दुवाहरू चाहिँ धेरै छन् है। यहाँ पनि छ तल पौडी खेल्ने दुवा, यहाँ झन् ठुलो छ। यो हाम्रो दुवाको नाम चाहिँ डल्ले दुवा हो, ठुलो टाइपको छ। फुत्तै छिर्यो त त्यो त। भन ल। ट्याट।
टिप्नु हुँदाखेरि चल्दैन अरे।
यहाँ हालौँ पानी, टक्कै हालौँ।
चलाउँछ भाइ।
भरि होइन, ठिक छ। खै
खोर्सानी वा गोजीमा झिक्न पार्ने।
तपाईँको त्यो अचार त्यही सकिन्छ।
छैन खोइ खोइ खोर्सानी गोलीभाँडा खोइ, गोलीभाँडाको खिच केटाको गोलीभाँडा। खोर्सानीले खोर्सानी खिच खोर्सानी।
फोटो खिच है,
एउटा फोटो
फोटो खिच है।
ए खिचिदिइहाल्यो दाइले।
माल बनाउनु पऱ्यो नि यार खतरा।
त्यो घरले निकाल्छु पहिले।
तँ गर्दै गर्न मुला ल आयो फेरि तिमीले गर यार।
पानीले लाने भयो अचारलाई कि
होइन यसलाई यसरी टेक्नु पऱ्यो नि। काट्ने खोइ प्लेट,
प्लेट
प्लेट यहाँ प्लेट छ यसको उसमा गोजीभित्र
केमा
पछाडि पछाडि।
काटे पनि हुन्छ अहिले।
है धन्य हात काटेर यस्तै गरेर भन्नु पऱ्यो नि त। ओ भाइ यो तेरो होइन हो? मोबाइल राख्ने।
यो पनि भएन। अनि भिडियो नभएपछि फोटो चाहिँ हान्ने नि त यसको, यसको सोपेर एउटा फोटो खिच्दै त्यतिको।
हामीले गाउँमै पाइने सुन्तला र जुनारलाई नुन खोर्सानी खोलामै पिनेर मस्तसँग खायौँ।
आमामा।
ओए डन।
हेलो साथीहरू, हामीले चाहिँ आज स्विमिङ पनि गरिसक्यौँ। यो चाहिँ हाम्रो खाल्टे खोला हो। खाल्टे खोलामा रहेको डल्ले दुवामा हामीले मजाले भरपुर मनोरञ्जन भएर एकदमै पौडी पनि खेलिसकेका छौँ। एकदम मजा आयो। एकदमै 5-7 वर्ष पछाडि खेल्न आएको ठाउँ यो। हामी 5-7 जना थियौँ। दसैँको बेलामा एकदम रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। तपाईँहरूले यो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। धन्यवाद छ। रमाइलो भयो। जाउँ जाउँ जाउँ। फाइनली अब हामी स्विमिङ गरेर फर्किँदैछौँ घरतर्फ। यो तल्लो पनि दुवा चाहिँ छ, तर हामीले पहिल्यैदेखि माथिल्लो दुवामा बढी जस्तो पौडी खेल्ने भएको हुनाले यहाँ फेरि लास्ट चाहिँ अप्ठ्यारो छ, जम्प हान्नुपर्ने। ओहो गाइजहरू, एकदम यो गाउँघरमा यस्तै हो रमाइलो। ल हामीले स्विमिङ पनि गरिसक्यौँ। यो चाहिँ अलि ठुलो दुवा छ, तर यहाँ अलिकति ढुङ्गाहरू बढी भएको हुनाले हामीले माथिल्लो दुवामा बढी स्विमिङ गऱ्यौँ। यो दसैँको बेलामा धेरै लामो समय भयो नि त हामीले यस्तो स्विमिङहरू नगरेको। ल यहाँ तल अर्को ठुलो दुवा छ। स्विमिङ पुल त कति हो कति, हाम्रो खोलाभरि नै स्विमिङ पुल छ। यता अब यो चाहिँ इन्द्रावती खोलामा गएर मिसिन्छ, त्यसपछि तल तल हुँदै सप्तकोशी पुग्छ। यता नि छ, यता नि छ। कहिले सिकाए यस्तै?